परिस्थिति बन्यो होला र त्यहाँ चाहिँ उसले गोली चलाउन पर्ने बाध्यता पर्यो प्रहरीलाई?
होइन, भिड एकदम उत्तेजक भएर एकदमै आक्रामक बनिसकेपछि सेक्युरिटी आत्तियो जस्तो लाग्छ मलाई, धैर्यता भएन, आत्तियो।
फिल्डमा खटिएको कमान्डरहरू या फिल्डहरू
अब हामीले चाहिँ फायर नखोल्ने हो भने हामीले केही कुरा नि बचाउँदैन सक्दैनौँ भन्ने हिसाबले गयो क्या। बचाउन सक्दैनौँ, हामीले बचाउनै पर्छ भन्ने दृष्टिकोण राखेर जसरी पनि अब उपाय छैन हामीसँग भन्ने आत्तियो प्रहरी।
उनीहरूको सायद मेन्टालिटीमा भयो कि यो भिडलाई संसद भवन बचाउनु छ भने भिडलाई चाहिँ हामीले फायरिङ खोल्नै पर्छ भन्ने सायद उहाँहरूको दिमागमा चाहिँ संसद भवन ठुलो लाग्यो।
दुईवटा चिज हुन्छ त्यो बेला है, ठ्याक्कै अन the फिल्डको कुरा गर्छु। के हो साइकोलोजीले काम गर्छ भने संसद भवन आक्रमण भएर संसद भवनभित्र आगजनी भयो के भयो भने म कारवाही पर्छु भन्ने साइकोलोजी हुन्छ कि त्यतिखेर हामी फिल्डमा बस्नेलाई है। जुन चिज बचाउनु भनेको छ, जुन चिज महत्त्वपूर्ण हो त्यो चिज मैले बचाउनै पर्छ, त्यो बचाउन सकेन भने म चाहिँ भोलि कारवाही पर्छु, मलाई एक्सन लिन्छ भन्ने हुन्छ। त्यो बचाउने शर्तमा त्यतिखेर चाहिँ जसरी पनि बचाउने भन्ने हिसाबमा आफूसँग भएको अधिकतम बल प्रयोग गरिदिन्छ।